तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। Good afternoon, baby. Afternoon, baby.
आयो नयाँ कान्छु प्याक जम्मारु 25मा।
नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। सदाझैँ आज पनि केही जानकारीमूलक, सूचनामूलक, केही रमाइला रोचक पक्षहरूसहित आज हामी उपस्थित भइसकेका छौँ। आज भने हामी महाशिवरात्रि पर्वको बारेमा कुराकानी गर्न गइरहेका छौँ। हरेक वर्ष फागुन कृष्ण पक्ष चतुर्दशीका दिन हामी शिवरात्रि पर्व मनाउने गर्दछौँ। यो पटक फागुन 17 गते मङ्गलबार अर्थात् भोलि महाशिवरात्रि पर्व मनाउन गइरहेका छौँ। यही सन्दर्भमा रहेर आज हामी कुराकानी गर्नेछौँ र त्योभन्दा अगाडि हाम्रो my morning सेगमेन्टमा महाशिवरात्रि पर्वको सन्दर्भमा पासपत क्षेत्र पशुपतिनाथको तयारी कस्तो छ र त्यहाँ साजसज्जाका कुराहरू के छन्, यो विषयमा तयार पारेको एउटा दृश्य सामग्री राख्न चाहन्छु। यहाँ पशुपतिनाथ कसरी सजाइएको छ, त्यहाँ तयारी कस्तो भइरहेको छ, पशुपतिनाथमा देश विदेशबाट लाखौँ तीर्थयात्रीहरू, धर्मावलम्बीहरू आउने गर्दछन् र यो दृश्य हामी पासपोर्ट क्षेत्रको दृश्य राखिरहेका छौँ। पशुपतिमा मन्दिर प्रवेशको लागि यसपटक तीनवटा दर्शन मार्गको व्यवस्था गरिएको छ। गुहेश्वरी गौरीघाट, उमाकुण्ड दक्षिण मूर्ति हुँदै रुद्र गाडेश्वर छेउको उत्तरतिरको ढोकाबाट एउटा लाइन हुनेछ। अर्को लाइन मित्र पार्क, जयबागेश्वरी, इटापाखा भएर भुवनेश्वरी स्थित फलामको ढोका हुँदै पश्चिम ढोकाबाट प्रवेश गर्ने व्यवस्था मिलाइएको छ। 32 पुतली गौशाला एयरपोर्ट तिलगङ्गा राम मन्दिरतर्फबाट समेत लाइनको व्यवस्था गरिएको छ र हामी यो दृश्यमा देखिरहेका छौँ एउटा कुनै ग्यालरी जस्तो बनेको छ यसपटक पशुपतिनाथ परिसरमा। यो कलाकार रुद्रराज बस्नेतले को उहाँको यो कलाकारिता हो, उहाँले आर्ट गर्नुभएको हो। यसपटक तपाईँ पशुपतिनाथ जाँदै हुनुहुन्छ भने गौशाला स्थित चक्रपथको उत्तरपट्टि पशुपतिनाथ छिर्ने जुन गेट छ, मूल गेटको 500 मिटर अगाडि पशुपति गिरिजाघरको पश्चिम भागमा आर्टहरू गरिएको छ। यो आर्ट चाहिँ कलाकार रुद्र बस्नेतले गर्नुभएको हो र यसपटक साजसज्जालाई पनि विशेष ध्यान दिएको छ। अघि हामीले आर्ट पनि देखायौँ, कलाकार रुद्रराज बस्नेतले जुन गर्नुभएको आर्ट छ, यसले पनि शिव, पार्वती, गणेश लगायतका र अन्य पशुपतिलाई झल्काउने त्यो खालका आर्टहरू पनि हामी देख्न पाउनेछौँ। यो पटकको आकर्षणको केन्द्र त्यो पनि बन्नेछ। र आज हामी महाशिवरात्रि पर्वकै विषयमा कुराकानी गर्न गइरहेका छौँ। महाशिवरात्रिको अर्थ के छ, यसको महत्त्व के छ लगायतका विषयमा कुराकानी गर्नको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ पण्डित, आध्यात्मिक उत्प्रेरक, उहाँ ज्योतिषी पनि हुनुहुन्छ, वास्तुविद पनि हुनुहुन्छ, दिवाकर पन्त। यहाँलाई स्वागत छ। Good morning.
नमस्कार, ओम नमः शिवाय, जय शम्भो।
जय शम्भु। यो चाहिँ महाशिवरात्रि पर्व आउँदै गर्दाखेरि जय शम्भु जय भोले भन्ने त हाम्रो एउटा होइन, एउटा त्यहाँ प्रवेश गर्दै गर्दाखेरिको ध्वनि नै बनिसकेको छ, सङ्गीत जस्तो बनिसकेको छ हामीहरूको लागि।
जसरी वसन्त ऋतुसँगै चल्ने पवनले मानिसको स्पर्श गर्दाखेरि एउटा ऊर्जा प्रदान गर्दछ, ओम नमः शिवाय शैव मार्गी सहित ओमकार परिवारका सदस्यहरूका लागि एउटा मन्त्र नै हो, जीवन पद्धति नै हो। र अभिवादन, जसरी हामी नमस्कार भन्छौँ, अङ्ग्रेजीमा गुड मर्निङ, गुड इभिनिङ जसरी अभिव्यक्त गरिन्छ, धार्मिक आध्यात्मिक चेतसहित अभिवादन गर्न मन लाग्ने मानिसहरूका लागि पनि जय शम्भो, ओम नमः शिवाय आफैमा असाध्यै सुमधुर।
कसैले जय श्रीकृष्ण भन्छन् होइन, हिन्दू धर्मावलम्बीहरूले जय जय, कसैले जय शम्भु भन्छन्। एउटा हामीहरूको एउटा चलन प्रचलन हो यो। हामी महाशिवरात्रिको सन्दर्भमा कुराकानी गरिरहँदाखेरि हुन त भोलि महाशिवरात्रि पर्व हो, भोलि नै कुराकानी भन्दा आजै कुराकानी गर्दाखेरि यसको महाशिवरात्रिको महत्त्व, यसको धार्मिक विधि प्रक्रियाहरूको विषयमा आजै कुराकानी गर्न पायो भने जसले भोलि उपासना गर्दै हुनुहुन्छ, जो पशुपतिनाथ जाँदै हुनुहुन्छ, उहाँहरूको लागि केही लाभ प्राप्त हुन सक्छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। सुरुवातमा महाशिवरात्रि पर्वको अर्थ र महत्त्व के छ?
धेरै धन्यवाद। पहिलो कुरा, धेरैजसो सञ्चार माध्यमहरूले जुन दिन, जुन तिथि, जुन दिन, जुन चाड उत्सव पर्व छ त्यही दिन बिहानैदेखि बेलुकासम्म यस बारेमा मात्रै चर्चा गर्ने अधिकांश प्रचलन देखिन्छ। तर कान्तिपुर टेलिभिजन एचडीले आज जुन यो प्रयास गरेको छ यो आफैमा सराहनीय कुरा छ। किन भन्दा कम्तीमा यति बेला हेरिरहनुभएका सुनिरहनुभएका दर्शकहरूले भोलिको लागि तयारी गर्ने मौका पाउनुहुन्छ। हामीले भोलि महाशिवरात्रि छ, बिहान नै कतिपय कुराहरू चर्चा गर्नाले मानिसहरू उपासनामा लागिसकेका हुन्छन्, मन्दिर दर्शनका लागि जाने तयारी भइसकेको हुन्छ, निस्किसकेका हुन्छन्, फुर्सद हुँदैन। यी सबै कुराहरूलाई पनि ख्याल गरेर कम्तीमा आज चर्चा हुनु यो आफैमा राम्रो कुरा हो। अब जहाँसम्म महाशिवरात्रिको अर्थ, सन्दर्भ र यसको प्रचलन छ, यो दुईवटा भागमा विभाजन गरेर हेर्नुपर्दछ। एउटा अलिकति सैद्धान्तिक जुन पौराणिक कुराहरू छ सैद्धान्तिक कुराहरूको रूपमा हेर्नुपर्छ भने अर्को चाहिँ सोही कुरामा आधारित रहेर लोकमा प्रचलित भएको व्यवहारिक कुरालाई हेर्नुपर्छ। सैद्धान्तिक कुरा गर्दाखेरि यो सृष्टिसँग जोडिएको विषय छ, यो सभ्यतासँग जोडिएको विषय छ, यो शैव सभ्यतासँग जोडिएको विषय छ। खास गरी सनातन धर्म संस्कृतिको अवलम्बनलाई हेऱ्यो भनेदेखि विभिन्न आफ्नो हामीले ओम नमः शिवाय भन्ने कि जय श्रीकृष्ण भन्ने कि जय राम श्रीराम भन्ने कि भन्ने कुराहरू वैदिक सनातन संस्कृतिभित्र ओमकार परिवारभित्र आफूले र आफ्नो परिवारले अथवा आफूले भनौँ व्यक्तिले आफूले कुन भगवानलाई अलिक बढी अधिदेवता मान्ने, सबैलाई पनि पुज्ने तर कसलाई अलिक बढी सन्निकट बढी रहन चाहने र बढी पूजा गर्ने आराधना गर्ने भन्ने सन्दर्भ जोडिएको छ। त्यो सन्दर्भमा वैदिक सनातन संस्कृतिभित्र शैव संस्कृति छ, वैष्णव संस्कृति छ, मार्ग छ, शाक्त मार्ग रहेको छ। शाक्तहरूले देवीको उपासना पूजा गर्ने बढी बढी फोकस हुन्छ भनेदेखि वैष्णवहरूले भगवान विष्णुलाई बढी पूजा गर्ने हुन्छ भनेदेखि शैवहरूले भगवान शिवलाई पूजा गर्ने। अब यो चाहिँ मैले अघि नै भने यो सभ्यताको संस्कृतिभन्दा यो शैव संस्कृति कैलाश मानसरोवर खास गरी कैलाशबाट उद्भव भएको र हिमाली संस्कृति हाम्रो नेपालको मूल संस्कृतिका रूपमा चाहिँ शैव संस्कृति रहेको छ। त्यसकारण हामीले भगवान पशुपतिनाथलाई आराध्य देव भगवान पशुपतिनाथ भन्दछौँ।
हामीले फागुन कृष्ण चतुर्दशीको दिन त्यो तिथि पारेर महाशिवरात्रि पर्व मनाउँछौँ नि, कारण के हो?
हेर्नुहोस्, हुन त कृष्ण चतुर्दशी सबै कृष्ण चतुर्दशीहरूलाई शिवरात्रि नै भनिन्छ वर्ष दिनभरिकै, तर जुन तिथिमा आधारित छ, तिथि भनेको चाहिँ लुनार चन्द्रमा चन्द्र क्यालेन्डरमा आधारित छ। हामीहरूको सूर्य क्यालेन्डर र चन्द्र क्यालेन्डरको दुवैको सोलार क्यालेन्डर र लुनार क्यालेन्डरको यो चाहिँ मिश्रणद्वारा छ, तिथिको आधारमा हुन्छ। तर फाल्गुन कृष्ण चतुर्दशी विशेष कुनै पनि कुराको विशेष हुन्छ। जस्तो अहिले हामी बिहानमा कुराकानी गरिराखेका छौँ, good morning Nepal, good evening Nepal त यो भएन नि। यदि यो सो बेलुका हुन्छ भनेदेखि गुड इभिनिङ नेपाल हुन सक्छ भने जस्तै कुनै पनि तत्त्व आजका दिन, अर्थात् आजका दिन भन्नुको अर्थ महाशिवरात्रिको दिन शैव तत्त्व ग्रहहरूको कम्पोजिसन, पृथ्वी सूर्य र चन्द्रमाको अन्तर सम्बन्ध, हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले यसको तथ्यलाई अनुसन्धान गरेर खोजी गरेर यकिन गर्नुभएकै फाल्गुन कृष्ण पक्षको चतुर्दशीको दिन शैव तत्त्व यो विशेष ऊर्जा ऊर्ध्वतर्फ चाहिँ ऊर्ध्वोन्मुख भएको हुन्छ र यो ऊर्जा सबैभन्दा सक्रिय भएको दिन यसका उपासकहरूले उपासना गर्नाले राम्रो हुन्छ। कोही व्यक्तिलाई जाडो भइराखेको छ भने घाममा बस्नाले तातो हुन्छ, कोही व्यक्तिलाई गर्मी भइराखेको छ भने शीतलमा बस्नाले चिसो हुन्छ। जो
धार्मिक पुराणहरूका अनुसार भोलिका दिन फागुन चतुर्दशीको कृष्ण पक्षको दिनमा पृथ्वीको सृष्टि भएको होइन देखि लिएर प्रलय समाप्त भएको दिनसम्मलाई पनि हेर्छन् होइन।
हो, यी सन्दर्भहरू पनि जोडेका। यी सन्दर्भहरू चाहिँ हेर्नुहोस्, आखिर यो संसारमा पदार्थको रूपमा कुनै पनि वास्तवमा शिव तत्त्व ओम नमः शिवाय नमः शिवाय, यो जुन पाँचवटा पञ्चाक्षर अक्षर पञ्चाक्षर पनि भनिन्छ यसलाई, जुनद्वारा यो ओम नमः शिवाय मन्त्र बनेको छ, यो आफैमा पञ्चतत्त्वको प्रतिनिधित्व यो भित्र छ। त्यसकारण यो पञ्चतत्त्वद्वारा हजुर हामी पनि पञ्चतत्त्वद्वारा बनेका छौँ, जसलाई पञ्चमहाभूत भनिन्छ। हामी कोही पनि यो संसारमा पदार्थको रूपमा सृष्टि त हुनु पर्यो नि, पदार्थको कम्पोजिसन चाहियो।
त्यसकारण भगवान शिवको विवाहदेखि
पक्नुहोस् एकछिन, कम्पोजिसन भएर सृष्टि भइसकेपछि उक्त विनाश हुन्छ। त्यो सृजनादेखि विनाशसम्मको समग्र रूप पनि भगवान महादेव हुनुहुन्छ, रुद्र हुनुहुन्छ। त्यसकारण उहाँको पूजा फाल्गुन कृष्ण पक्षको चतुर्दशीको दिन सबैभन्दा ऊर्जा सक्रिय हुने र यसलाई सृष्टिदेखि प्रलयसम्मको विभिन्न पौराणिक कथाहरू योसँग अन्तर्सम्बन्धित भएर अभिव्यक्त गरिएको छ। यो सत्य कुरा हो।
सृष्टिदेखि अन्त्यसम्मको लागि।
अन्त्यसम्मका हजुर एउटा चक्र छ यसमा, समग्र चक्रको समष्टिगत अभिव्यक्ति नै ओम नमः शिवाय भगवान शिवजी हुनुहुन्छ।
र
त्यसकारण यो दिन विशेष पूजा।
अर्को सन्दर्भ चाहिँ विवाहदेखि, भगवान शिवको विवाहदेखि समुद्र मन्थनसम्म पनि जोडिन्छ।
त्यसकारण विवाह गृहस्थ आश्रममा प्रवेश गर्नका लागि सृष्टिसँग सम्बन्धित भयो।
यो चाहिँ सृष्टिसँग सम्बन्धित भयो।
सृष्टि भनेकै कुनै पनि एउटा पुरुष तत्त्व र स्त्री तत्त्वको सम्मिलनद्वारा नयाँ कुनै तत्त्व जन्म हुनको लागि यात्रा गर्ने एउटा उद्गम स्थल, उद्गम बिन्दुको देखि लिएर जुन चाहिँ प्रलय भनेको त अन्तको छेड, प्रलयबाट निस्किएको कालकोट विषलाई उहाँले पान गर्नुभएको हुनाले उहाँको चाहिँ गला निलो हुन पुगेको छ। त्यसकारण नीलकण्ठ, भगवान शिवजीका धेरै नामहरू छन्, सहस्र नामहरू छन्, त्यसमध्ये एउटा नीलकण्ठ छ।
त्यसको उहाँको नाम नीलकण्ठ पनि रहन गयो।
यो गला निलो भएको हुनाले उक्त समुद्र मन्थनबाट निस्केको।
दिवाकरजी, हामी एकछिन एउटा ब्रेक लिन्छौँ। ब्रेकपछि महाशिवरात्रिको सन्दर्भमा र महाशिवरात्रिको अर्थ, यसको महत्त्व, यसको पूजा विधि प्रक्रियाका विषयमा हामी थप कुराकानी गर्नेछौँ ब्रेकपछि।
Good afternoon, baby.
आयो नयाँ कान्छु प्याक जम्मा रु 25मा।
ब्रेकपछि पुनः स्वागत छ। आज हामी भोलिको महाशिवरात्रिको सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ ज्योतिष पण्डित दिवाकर पन्त। यहाँलाई पुनः स्वागत छ। महाशिवरात्रि पर्व भन्ने बित्तिकै हामी आराध्य देव पशुपतिनाथ भगवान शिवको पूजा गर्ने गर्दछौँ, आराधना गर्ने गर्दछौँ। त्यसमाथि पनि शिवलिङ्गको बढी पूजा हामी गर्ने गर्दछौँ र शिवलिङ्गको पूजा गर्नको लागि देश विदेशबाट लाखौँ भक्तजनहरू पशुपति क्षेत्रमा आउनुहुन्छ। यसको कारण के? शिवलिङ्गको पूजा गर्नुको कारण के हो?
विद्या कामोथ राजर्षिम दाम्पत्यार्थम उमासतीम भनेर भनिएको छ शास्त्रहरूमा। जसले असल राम्रो विद्या, राम्रो पेसागत जीवन उन्नति प्रगति र राजर्षि जीवन प्राप्त गर्न चाहनुहुन्छ र अन्ततोगत्वा राम्रो दाम्पत्य जीवन प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि, अर्थात् समग्र समुन्नत जीवन चाहनुहुन्छ भने उमा महेश्वरको पूजा गर्नुपर्दछ। त्यसका लागि शिवलिङ्गको पूजा गर्नुपर्दछ। अघि नै हामीले कार्यक्रममा चर्चा गरिए जस्तै सृष्टिको पूजा हो। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, सबै दर्शकवृन्दहरू, श्रद्धालु भक्तजनहरूलाई कि यहाँहरू बिना तर्क, बिना डिस्कसन, लम्बे तान कुराहरूभन्दा पनि समर्पित भएर आफ्नै लागि, अरूका लागि होइन, आफ्नै लागि, आफ्नो दाम्पत्य जीवनका लागि पूजा गर्नुहोस्।
जस्तो पछिल्लो समय चाहिँ कतिपय मानिसहरूले अलि अग्रगामी भएर पनि सोच्दछन् र गएर शिवलिङ्ग आकृतिलाई किन ढोग्ने, पूजा गर्ने भन्ने खालका कुराहरू पनि गर्छन्। के हो यो?
हेर्नुहोस्, यसको नाम चाहिँ अब शिवलिङ्ग, नेपालीमा लिङ्ग भन्नाले पुरुष जनेन्द्रिय हो कि भन्ने जस्तो पनि हेर्नुहोस्, हाम्रा नेपाली शब्दहरूका धेरै चाहिँ समानार्थी शब्दहरू, त्यसका मिनिङहरू छन्, त्यसको मिनिङले बुझ्नु पर्यो। हेर्नुहोस्, त्यसकारण शिवलिङ्ग भनेको कुनै महिलाको योनि र पुरुषको आकृति एक अर्कामा सम्मिलित भएको अवस्थालाई देखाइएको हो कि भनेर पनि कता कता मानिसहरूले इन्टरप्रिटेसन गरेको सुनिन्छ। वास्तवमा त्यो होइन। सृष्टिको शक्तिको पूजा गरिएको अवस्था हो। त्यसमा ब्रह्मा विष्णु महेश्वरको समष्टिगत रूपमा पूजा हुन्छ। वास्तवमा शिवलिङ्गमा पूजा गर्दा भगवान शिवलाई मात्र पूजा गरिएको हो कि जस्तो देखिए तापनि ब्रह्मा विष्णु महेश्वरको पूजा हुन्छ शिवलिङ्गमा। त्यसकारण चाहिँ नि हेर्नुहोस्, हामीहरूको वैदिक सनातन संस्कृति अन्तर्गतको धर्म संस्कृतिलाई विभिन्न तरिकाद्वारा व्याख्या गरेर, व्याख्या होइन अपव्याख्याको चरणमा पुर्याएर यसमा त केही पनि रहन्छ भनेर कता कता बुझाउनको लागि पनि एउटा गिरोह सक्रिय भइराखेको छ। त्यसकारण सबै कुराले जस्तो पिएचडी गरेका व्यक्तिले बुझेको जस्तो उच्चतम लेभलको कुरा एक कक्षा पढेको मान्छेले बुझ्छ हजुर। अब एक कक्षा पढेको मान्छेले पिएचडी गरे जसरी यो कुरा के हो भनेर गहिराई दर्शन सबै अवस्थामा बुझाउन सकिँदैन। झन् धर्म अध्यात्मका विषयहरू भनेको श्रद्धा, आस्था र विश्वासद्वारा गरिने कतिपय कार्यहरू हुन्छन्। त्यसका लागि हामीले त्यसको वैज्ञानिक कुरा बुझाउनको लागि धर्म अध्यात्मको क्षेत्रमा लागेका हामी जस्ता गुरु पण्डितहरू सदैव सक्रिय छँदैछौँ। केवल आस्था मात्रै राख्नुहोस् नभन्नौला।
योसँगै अर्को पक्ष, महाशिवरात्रि पर्वमा पुरुषको तुलनामा महिलाहरूले बढी पूजा आराधना, व्रत उपासना बस्ने गर्नुहुन्छ। यसको केही पछाडि कारणहरू छन्?
हेर्नुहोस्, नियमले कुरा गर्ने हो भनेदेखि महाशिवरात्रि व्रत महिलाले मात्रै बस्ने होइन, पुरुषले पनि बस्ने हो। तर बढी प्रचलनमा लोकमा चाहिँ महिलाहरू निराहार, पानी पनि नखाइकन एकदमै कटिबद्ध भएर बढी मात्रामा बसेको देखिन्छ। तर त्यो मात्र होइन, जब नियमको हामी कुरा गर्दछौँ भनेदेखि महिला र पुरुषले समान रूपमा जति महिलाले आफ्नो जीवन राम्रो चाहनुहुन्छ पुरुषले पनि त्यत्तिकै राम्रो चाहने भएको हुनाले शान्तिक र पौष्टिक दुवै कार्यका लागि भगवान शिवजीको पूजा आराधना गर्नुपर्छ र उमा महेश्वरको पूजा गर्नुपर्दछ। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, आफ्नो श्रीमती चाहिँ श्रीमानको लागि निराहार व्रत बस्ने, पानी पनि नखाइकन फेन्ट भएर फेन्ट हुने अवस्थामा समेत पुग्ने त्यस्तो डेडिकेसनसहित, तर श्रीमान चाहिँ 84 व्यञ्जन खाएर बस्ने भन्ने कुरा त्यो हुन सक्दैन।
उता सन्दर्भ समेत खाइदिने।
त्यसकारण यो विकृति हो, यसको अर्थ बुझिदिनुहोस्। जसले आफ्नो श्रीमती आफ्नो लागि दीर्घायुको कामना गर्दै व्रत बस्नु भएको छ भनेदेखि आफ्नो श्रीमतीको पनि दीर्घायुको कामनासहित व्रत बस्नु पुरुषको दायित्व हो र शास्त्रले त्यही भनेको छ।
महाशिवरात्रि पर्वकै सन्दर्भमा अर्को एउटा पक्ष पनि अलि बढी चासो चर्चाको विषय हुने गर्दछ। एउटा त नागा बाबाहरूको कुरा आउने गर्दछ, त्यसपछि अर्को चाहिँ यो दिनमा अलि नसालु पदार्थहरू गाजा भाङ धतुरो खाने भिडहरू पनि त्यहाँ जम्मा हुने गर्दछ। एउटा कतिपयले चाहिँ एउटा चलन हो, प्रचलन हो, संस्कृति हो, त्यो दिनलाई अलिकति छुट दिनुपर्छ भन्ने अलिक प्रिभिलेज एङ्गलबाट पनि हेर्ने गर्दछन्। कतिपयले चाहिँ होइन, नियन्त्रण गर्नुपर्छ। खास चाहिँ के धार्मिक दृष्टिकोणबाट चाहिँ हामी कसरी हेर्न सक्छौँ?
हेर्नुहोस्, अब गाँजाको सन्दर्भमा आयुर्वेदले र हाम्रा अरू धार्मिक आध्यात्मिक सन्दर्भहरूले यसलाई औषधिको रूपमा चाहिँ व्याख्या गरेको छ। दुध पनि औषधि हुन्छ, अमृत पनि हुन्छ। हेर्नुहोस्, दुधै धेरै खायो भने विष हुन्छ। हेर्नुहोस् है, गाँजाको पनि समुचित प्रयोग गर्यो भनेदेखि राम्रो हुन्छ। तर महाशिवरात्रिको दिन भाङ धतुरो गाँजा खानै पर्ने भन्ने कुरो होइन। जो युवाहरू खानै भनेर व्याख्या गर्नुहुन्छ उहाँहरूलाई भगवान् शिवजीले कालकोट विष खाएर नीलकण्ठेश्वर उहाँको नाम रहे जस्तै यहाँहरूले विष खानुहोस् र आर्यघाटमा सब बनेर जानुहोस्, तयार हुनुहुन्छ? ओ तयार हुनुहुन्न भने व्याख्याको अपव्याख्या गर्नु भएन कि महाशिवरात्रिको दिन गाँजा खानै पर्ने भन्ने यो गलत कुरा हो। त्यसकारण यसलाई नसालु पदार्थको रूपमा दुरुपयोग गरिएको छ, कारोबार गरिएको छ, गलत आर्थिक आम्दानीको लागि प्रयोग गरिएको छ भने प्रहरी प्रशासनले कडाइको रूपमा रोक्नु पर्यो र यो विकृतिलाई नियन्त्रण गर्न हामी पनि वकालत गर्दछौँ। तर जहाँसम्म चाहिँ साधनाको रूपमा योगी तपस्वीहरूले ग्रहण गर्ने कुरा, नियन्त्रित रूपमा प्रयोग गर्ने कुरा, त्यसलाई चाहिँ यो देश शैव देश हो, यो देश शाक्तहरूको देश हो, यो देश वैष्णवहरूको देश, सनातनीहरूको देश, ओमकार परिवारको देश भएको हुनाले कतिपय यस्ता खाले नियन्त्रित प्रयोगको तत्त्वलाई चाहिँ सोही अनुकूल हेर्नुपर्ने हुन्छ। र जहाँसम्म नागा बाबाहरूको सन्दर्भ निकाल्नुभयो, यो त साधनाको उच्चतम रूप हो। हेर्नुहोस्, यहाँ मान्छे काठमाडौँमा एउटा घर बनायो, एउटा गाडी किन्यो भने मान्छेलाई मान्छे नटेर्ने हिसाबले हिँड्छ। ल त अलिकति सादगी जीवन एकदमै चाहिँ हुने खाने सम्पन्नले धेरै होइन, 5वटा दिन मात्रै सादगी जीवन बिताएर हेर्नुहोस् त। मैले नागा बाबा बन्नुहोस् भनिरहेको छैन, नागा बाबा बन्न सजिलो छ। त्यो साधनाको हाम्रो ओमकार परिवारभित्रको वैदिक सनातन संस्कृतिभित्रको अधिकतम उच्चतम रूप हो। र नागा बाबाहरूले सारा जगतलाई सन्देश दिइरहनु भएको छ कि तिमी नाङ्गै आएका हौ, नाङ्गै जान्छौ, यो दुई दिने जिन्दगीमा धेरै चुरीफुरी नगर भन्ने पनि छ।
हामी एकदमै अन्त्यमा छौँ र एकदम छुटाउनु नहुने कुरा, भोलिको दिन गर्नुपर्ने पूजा विधि प्रक्रिया के हुन्, छुटाउन नहुने र एउटा हुन्छ नि जस्तो महामृत्युञ्जय जस्ता मन्त्रहरूका कुराहरू पनि छन् छोटकरीमा,
हस्, म छोटोमा भन्छु, बिहान अबेलासम्म नसुत्नुहोस्, सूर्योदयभन्दा अगाडि नै उठ्नुहोस्, शौच आदि नित्य कर्म गरेर स्नान गर्नुहोस्, त्यस पछाडि आफ्नो नित्य पूजा जुन हुन्छ गर्नुहोस्, नजिकै रहेको शिव मन्दिर शिवलिङ्गको दर्शन गर्नुहोस्, नियममा लाइनमा बसेर सदाचारसहित है, धक्का मुरी गरेर मै पहिला अगाडि जाउँ होइन, कम्तीमा धार्मिक स्थलमा संयमित बन्ने प्रयास गर्नुहोस्।
अथवा सोर्स फोर्स लगाएर अगाडि जाने चलन पनि छ।
त्यो सबै कुरा नगर्नुहोस्। भित्री मन भावही भव कारणम, भाव छ भने भगवान प्राप्त हुनुहुनेछ, भाव छैन भने बाहिर जतिसुकै देखाए पनि भगवानले आशीर्वाद दिनुहुन्न, यो सत्य कुरा हो। त्यसकारण चाहिँ नि अब वर्किङ लाइफमा रहेका व्यक्तिहरू अफिस जानुपर्छ, सादा सादा कुराहरू, सकभर फलफुल दुधहरू खानुहोस्। निराहार व्रत यहाँको स्वास्थ्यले दिँदैन भनेदेखि शरीर माध्यम खलु धर्म साधनम, धर्म साधना गर्ने माध्यम पनि शरीर भएको हुनाले शरीरलाई नै क्षय गर्ने गरी व्रत नबस्नुहोस्। पानी पिउनुहोस्, फलफुल खानुहोस्, दुध खानुहोस् र सादा एकदम सात्विक खानेकुराहरू खाएर काममा पनि जान सक्नुहुन्छ। ओम नमः यति सरल मन्त्र ओम नमः शिवाय बढीभन्दा बढी भित्री मनले जिब्रोबाट उच्चारण नगरिकन भित्री मनले उच्चारण गरेर गर्नुहोस्, सम्भव हुन्छ र यहाँलाई अनुकूल हुन्छ भने महामृत्युञ्जय ओम त्रयम्बकम जेजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीय मामृतात् यो मन्त्र जप्नुहोला। बढीभन्दा बढी सके 1008, नभए 108, नभए पनि 54 यसरी जप्नुहोस्, नभए 10 पटक 11 पटक 11 पटक जप्नुहोस्।
हस्, धन्यवाद।
सबैलाई महाशिवरात्रिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। ओम नमः शिवाय, जय शम्भो, हर हर महादेव।
हस्, धन्यवाद। यहाँको यो अमूल्य समयको लागि जानकारी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धन्यवाद।
दर्शकहरू, हुनुहुन्थ्यो ज्योतिष पण्डित दिवाकर पन्त। हामीले महाशिवरात्रि पर्वको सन्दर्भमा कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। भोलि फरक विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।